नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। रासोपा सभापति रवि लामिछाने रूपन्देही कारागार चलान। सहकारी ठगी मुद्दामा भैरहवा कारागारको ब्लक नम्बर 4 मा। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ आज मरु हुँदै लगनसम्म तानिने। रथमा पूजा आराधना गर्नेहरूको संख्या उल्लेख्य। कर्णालीका बालबालिकाले आगामी शैक्षिक सत्रमा यस वर्ष पनि समयमै पुस्तक नपाउने निश्चित। 17,000 किताब सुर्खेतको गोदाममा।
अग्रिम नै लक्ष्यलाई पुरा गरेको हुनाले।
सडक बनेपछि पोखरा जोमसोम हवाई उडान 2/3 घट्यो। स्थलमार्ग नै आन्तरिक र बाह्य पर्यटकको पहिलो रोजाइमा। र रुस विरुद्ध कडा कदम चाल्ने फ्रान्सका राष्ट्रपति म्याक्रोनको चेतावनी। युक्रेनसँग शान्ति सम्झौता अस्वीकार गरेको गुनासो। अब खबरको सिलसिला प्रारम्भ गरौं रवि लामिछाने कारागार चलान सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने कारागार चलान भएका छन्। आज प्रहरीले रूपन्देही जिल्ला अदालतमा पेश गरेपछि लामिछाने कारागार चलान भएका हुन्। लामिछानेलाई भैरहवा कारागारको ब्लक नम्बर 4 मा राखिएको छ। लामिछानेलाई हाल एक्लै राखिएको छ। पछि कैदीबन्दीको संख्या थप भएमा अरूलाई पनि रविसँगै राखिने बताइएको छ। भण्डारीका अनुसार लामिछानेको स्वास्थ्य अवस्था जाँच गरेर कारागारभित्र पठाइएको हो। लामिछानेको स्वास्थ्य अवस्था सामान्य रहेको छ। सुप्रिम सहकारी ठगी तथा संगठित अपराध मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशपछि शुक्रबार राति लामिछाने पक्राउ परेका थिए। शनिबार बिहान भैरहवा पुर्याइएका उनलाई आज प्रहरीले अदालतमा उपस्थित गराएपछि कारागार पठाइएको हो। जिल्ला अदालत रूपन्देहीले दिएको 1 करोड धरौटी लिएर छाड्ने आदेश बदर गर्दै उच्च अदालतले लामिछानेलाई थुनामा पठाउने आदेश गरेको हो। गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरौटी रकम माग गरेको थियो भने छविलाल जोशीलाई माघ 29 गते पूर्वपक्षको लागि कारागार चलान गरेको थियो। समान प्रकृतिको मुद्दामा एकजनालाई धरौटी र अर्कालाई थुना भएपछि सरकारी वकिल कार्यालय लामिछानेलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालत पुगेको हो। नेपाल राष्ट्र ब्याङ्कका नयाँ गभर्नर नियुक्तिको लागि सिफारिस समितिले आज नाम सिफारिस गर्ने भएको छ। समितिले नाम सिफारिस गरेपछि सम्भवत आजै बस्ने मन्त्रीपरिषद बैठकले नयाँ गभर्नर नियुक्ति गर्ने सम्भावना रहेको छ। गभर्नर महाप्रसाद अधिकारी 5 वर्षे कार्यकाल पूरा गरेर शुक्रबार बिदा भएसँगै सरकारले नयाँ गभर्नर नियुक्त गर्न लागेको हो। अर्थमन्त्री विष्णु पौडेल संयोजक तथा विश्व पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराई सदस्य रहेको समितिले 3 जनाको नाम सिफारिस गर्नेछ। तीमध्ये एकजना गभर्नर नियुक्त हुनेछन्। नयाँ नियुक्तिको लागि सरकारले हालै मात्र अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्तिको मापदण्ड संशोधन गर्दै 65 वर्षको यसअघिको सीमा हटाएको छ। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा आज पनि जारी रहनेछ। शनिबार मच्छिन्द्र बहालदेखि मच्छिन्द्रनाथलाई खटमा राखी 3 धारा पाठशालामा तयार गरिएको रथमा विराजमान गराएपछि जात्रा सुरु भएको हो। 4 दिनसम्म चल्ने रथ जात्रामा जनबहाधो अर्थात् वर्षाको दिव्य शक्ति सेतो मच्छिन्द्रनाथको पूजा गरिन्छ। जात्राको दोस्रो दिन आइतबार असन चोकबाट बालकुमारी, केलटोल, इन्द्रचोक माखानसम्म रथ तानेर हनुमान ढोकास्थित काल भैरवको मूर्तिको अगाडि पुर्याइएको थियो। तेस्रो दिन आज मरु र चिकन मुगल हुँदै लगनसम्म रथयात्रा जारी रहनेछ। अन्तिम दिन विशेष पूजापछि देवतालाई जनबहालमा लगेर सेतो मच्छिन्द्रनाथ मन्दिरमा पुनर्स्थापना गरिन्छ। जात्राको अन्तिम दिन जाडोको पूर्ण अन्त्य र वसन्त ऋतुको प्रारम्भ हुने जनविश्वास छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आकस्मिक केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। बैठक आज दिउँसो 3 बजे धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बोलाइएको छ। राप्रपाले 26 चैतमा प्रदर्शन र सभा आयोजना गरे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले भ्रिकुटी मण्डपमा राप्रपालाई सभा गर्न नदिने भएपछि बैठक बोलाइएको हो। प्रशासन कार्यालयले शिक्षक आन्दोलन र अन्य आन्दोलनको कारण देखाउँदै सभा गर्न नदिने जनाउँदै बल्खु वा सिफलमा गर्न वैकल्पिक स्थान तोकेको हो। जिल्ला सुरक्षा समितिको बैठकले भ्रिकुटी मण्डपमा सभा नगरी बल्खु वा सिफल चौरमा गर्न अनुमति दिने निर्णय गरेको थियो। त्यसपछि राप्रपाले बल्खुमा सभा गर्ने तयारी गरेको छ। सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। राजसंस्था स्थापनाको लागि स्थापित जनआन्दोलन परिचालन कमिटिले पनि राप्रपाको सभाप्रति ऐक्यबद्धता जनाएको छ। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको लागि दबाब दिने उद्देश्यले राप्रपाले सभा गर्न लागेको हो। सभा सुरु हुनुअघि विभिन्न स्थानबाट जुलुस निकालिने तथा प्रदर्शन तथा सभालाई भव्य, सभ्य र शान्तिपूर्ण बनाउने तयारी राप्रपाको छ। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्यसमितिको लागि भएको निर्वाचनको मतगणना आजदेखि हुने भएको छ। बारको नयाँ कार्यसमितिको लागि शनिबार मतदान भएको थियो। नयाँ कार्यसमिति चयन गर्न 9,957 मतदाता रहेकोमा 80% मत खसेको थियो। कुल 25 जना रहने कार्यसमितिको लागि 57 जनाको उम्मेदवारी परेको थियो। काठमाडौँ र बाहिर गरी जम्मा 36वटा मतदान केन्द्रमा मतदान भएको थियो। बारको नयाँ नेतृत्वको लागि अध्यक्षमा बृहत लोकतान्त्रिक, प्रगतिशील, पेसागत, राष्ट्रवादी एवं समावेशी कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र र व्यावसायिक कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठमा प्रतिस्पर्धा छन्। वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर मिश्रको समूहमा महासचिवमा वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला र वरिष्ठ अधिवक्ता श्रेष्ठको समूहमा अधिवक्ता यज्ञमणि न्यौपानेको उम्मेदवारी परेको छ। वायु प्रदूषण मापनमा आज पनि काठमाडौँ उपत्यका विश्वकै दोस्रो स्थानमा छ। आज बिहान एयर क्वालिटी इन्डेक्सको मापन अनुसार काठमाडौँ उपत्यकाका वायु प्रदूषणमा विश्वकै दोस्रो स्थानमा देखिएको हो। इन्डेक्सका अनुसार काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क AQI 213 छ। प्रदूषणमा पहिलो स्थानमा रहेको दिल्लीको AQI अहिले 260 छ। तेस्रो स्थानमा रहेको पाकिस्तानको लाहोरको AQI 206 छ। चिकित्सकहरूले विगत केही दिन यता काठमाडौँको वायु मानव स्वास्थ्यको लागि हानिकारक तहमा पुगेको बताउँदै आएका छन्। विगत लामो समयदेखि पानी नपर्दा काठमाडौँको आकाशमा थुप्रिएको धुलो र उपत्यका आसपासका जंगलमा लागेको डढेलोको धुवाको कारण काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा उच्च भएको हो। स्वास्थ्य मन्त्रालयले नेपालको वायु विश्वकै अत्याधिक अस्वस्थकर सूचीमा रहेको भन्दै सजगता अपनाउन नागरिकलाई आग्रह गरेको छ। चिकित्सकहरूले यस्तो अवस्थामा साँझ र बिहानको समयमा सकेसम्म घर बाहिर ननिस्कन सुझाव दिएका छन्। वरिष्ठ पत्रकार भैरव रिसालको निधन भएको छ। 97 वर्षीय रिसालको गैराती बानेश्वरस्थित फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा निधन भएको हो। उनी मुटु र फोक्सो सम्बन्धी रोगबाट पीडित थिए। रिसालको जन्म विक्रम सम्वत 1985 साउन 29 गते भक्तपुरको ताथलीमा भएको थियो। वरिष्ठ पत्रकार रिसालले यसअघि नै मृत्यु पश्चात आफ्नो शरीर अध्ययनको लागि पाटन अस्पताललाई दिने घोषणा गरेका थिए। रिसालको निधनप्रति प्रधानमन्त्री केपी ओली र प्रमुख दलका नेताले श्रद्धाञ्जली प्रकट गरेका छन्। वरिष्ठ पत्रकार रिसालले मानव अधिकार सम्बन्धी, जगदम्बा श्री र वातावरण संरक्षण सम्बन्धी विभिन्न पुरस्कार प्राप्त गरेका छन्। उनले रेडियो सगरमाथामा लामो समय उहिले बाजेका पालामा रेडियो श्रृङ्खला सञ्चालन गरेका थिए। वामपन्थी विचारधारा बोक्ने रिसाल 2048 सालको आम निर्वाचनमा नेपाल मजदुर किसान पार्टीका तर्फबाट भक्तपुरबाट उम्मेद्वार बनेका थिए। उनले राष्ट्रिय समाचार समितिमा प्रमुख समाचारदाताको समेत जिम्मेवारी निर्वाह गरेका थिए। रिसालका साधुलाई सुली, जेल डायरी, लोग्ने स्वास्नी, केही मित्रका चिठी, कृति र भैरव दाई लगायत पुस्तक प्रकाशित छन्। उनका श्रीमती, दुई छोरा र दुई छोरी छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेका शिक्षकहरूले आज कालो मास्क लगाएर सडक प्रदर्शन गरेका छन्। नेपाल शिक्षक महासंघले शैक्षिक हडतालको घोषणा गरेको शिक्षकले सरकारलाई दबाब दिन कालो मास्कसहित काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सरकारले आफ्ना मागमा व्यवस्था गरेपछि चैत 20 देखि जारी आन्दोलनलाई सशक्त बनाउन भन्दै सोमबारबाट शैक्षिक हडतालको घोषणा गरिएको छ। सरकारले वार्ता, संवाद र छलफलको आह्वान गर्दा पनि महासंघले अस्वीकार गर्दै आएको छ। शैक्षिक हडतालले देशभरका 34,000 सामुदायिक तथा निजी विद्यालयको शैक्षिक गतिविधि प्रभावित हुने महासंघले जनाएको छ। एसईईमा सहभागी 5 लाख विद्यार्थीको उत्तर पुस्तिका परीक्षणमा समेत ढिलाइ हुने देखिएको छ। 2080 असोजमा पनि शिक्षकले काठमाडौँमा 3 दिन प्रदर्शन गरेका थिए। सरकारले ऐन जारी हुँदा माग पूरा गर्ने प्रतिबद्धता गरे पनि संसद अधिवेशन अन्त्य भएपछि शिक्षकले आन्दोलन चर्काएका हुन्। सहकारी, लघुवित्त, ब्याङ्क तथा मिटर ब्याज पीडितहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। आज बिहान सहकारी, लघुवित्त, ब्याङ्क तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि राष्ट्रपति भवन शीतल निवास नजिकसम्म प्रदर्शन गरेका हुन्। सरकारसँग भएको सहमति कार्यान्वयन नभएपछि सहकारी तथा वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघको अगुवाईमा उनीहरूले धरना दिएका हुन्। प्रदर्शनमा सहभागीहरूले सहकारीको 2.75 खर्ब रुपैयाँ खाने र सहकारी मार्फत ठगी र सङ्गठित अपराध गर्न विभिन्न पार्टीका नेता र कार्यकर्ता हुन् जस्ता प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। सहकारी पीडितहरूले शीतल निवास अगाडि नै धरना दिने उद्देश्य बनाए पनि प्रहरीले निषेधित क्षेत्रमा प्रवेश गर्न भने रोकेको थियो। सरकारले पटक पटक सम्झौता गर्ने तर पीडितको समस्या समाधान नगर्ने गरेको उनीहरूको गुनासो छ। उनीहरूले लघुवित्त संस्था खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, मिटर ब्याज तमसुक रद्द गर्नुपर्ने सहितका माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसको मानव अधिकारको अवस्थाबारे स्थलगत अध्ययन गर्ने भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले विभिन्न निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न 4 समूह बनाएको छ। समितिले ढोरपाटन शिकार आरक्ष, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वन्यजन्तु आरक्ष अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्ने भएको हो।
मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानवाधिकारको अवस्थाका सम्बन्धमा 2082 साल वैशाख, यसलाई हामीले वैशाखमा गर्ने भनेका छौँ। यो डेट चाहिँ यहाँ पछि हामी राख्नेछौँ। त्यस स्थलगत अवलोकन गरी समिति समक्ष सुझावसहितको प्रतिवेदन पेश गर्न न्याय को मान्य सदस्यहरूलाई जिम्मेवारी प्रदान गर्नेछौँ।
आवश्यक छलफल गरी सांसदहरूको नामावली फेरबदल गर्न सकिने समेत बताइएको छ। स्थलगत अध्ययनमा जाने टोलीहरूले सुझावसहितको प्रतिवेदन समिति समक्ष बुझाउनेछन्। स्थलगत अध्ययन भ्रमणको मितिबारे पछि टुङ्गो लगाइने बताइएको छ।
कर्णाली प्रदेशका 10 जिल्लामा रहेका विद्यालयहरूमा शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्यपुस्तक पुग्ने सम्भावना कम हुँदै गएको छ। पाठ्यपुस्तक विक्रेताहरूले जनक शिक्षा सामग्री केन्द्रको प्रदेश कार्यालयबाट किताब समयमै खरिद नगर्दा भर्ना अभियानसँगै विद्यार्थीहरूको हातमा किताब पुग्ने सम्भावना कम भएको हो। कुल 25,000 सेट किताब मध्य प्रदेशको गोदाममा 17,000 किताब थन्किएको अवस्थामा रहेका छन्। हालसम्म 66% पुस्तकहरू बिक्री भएका छैनन्।
5 कक्षा र 3 कक्षाको पाठ्यपुस्तक त्यति बिक्री भएको छैन। अहिलेसम्म हाम्रो 35 देखि 40% बिक्री भएको रेकर्ड अनुसार। जनशिक्षाले चाहिँ आफ्नो चाहिँ कार्य लक्ष्यलाई चाहिँ अग्रिम नै लक्ष्यलाई पुरा गरेको हुनाले चाहिँ पाठ्यपुस्तक समयमा चाहिँ गोदाममा ल्याएर राखिरहेका छौँ। अब स्थानीय विक्रेताहरू चाहिँ त्यति मात्रामा चाहिँ पाठ्यपुस्तक लिन चाहिँ उत्साहित साथ आउनुभएको छैन।
निजी क्षेत्रले पुरानो स्टक रहेको देखाउँदै कमिसन बढी दिएर किताब बिक्री गर्दा जनक शिक्षामा किताब खरिद गर्न विक्रेताहरू कम आएको आरोप लागेको छ। सरकारले कक्षा 1 र 5 जनक शिक्षालाई छाप्न लगाएको थियो। सोही किताब निजी क्षेत्रले पनि छापेर मोटो रकम कमिसन दिएर बिक्री गरेको केही ठाउँमा पाइएको जनक शिक्षाको आरोप छ। डोल्पामा फागुनमा शैक्षिक सत्र सुरु भए पनि अहिलेसम्म किताब पुग्न सकेको छैन। दैलेख, जाजरकोट, मुगु, कालीकोट, जुम्ला, हुम्लामा जानुपर्ने पुस्तक गोदाममै थन्केका हुन्। चैत 12 गतेबाट पुस्तक बिक्रीको काम सुरु भएको थियो। भर्ना अभियानसँगै विद्यार्थीहरूको हातमा किताब पुग्नु पर्नेमा हालसम्म सुर्खेत स्थित जनक शिक्षाको गोदामबाट किताब खरिद नभएको कारण समयमै विद्यार्थीको हातमा किताब पुग्ने सम्भावना कम भएको अभिभावक बताउँछन्। हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल देवघाट धाममा यो सालको अन्तिम व्रतबन्धको शुभ साइतको दिन सोमबार यहाँ आएर व्रतबन्ध गराउनेहरूको घुइँचो लागेको छ। मुक्तिनाथबाट बग्दै आएकी काली गण्डकी नदी र गोसाईकुण्डबाट बग्दै आएकी त्रिशुली नदीको सङ्गमस्थल देवघाट धामको चितवन र तनहुँ दुवैतर्फ व्रतबन्ध गराउनेको उत्तिकै भिड लागेको छ। व्रतबन्ध सनातन परम्पराको 16 संस्कार मध्येको एउटा महत्त्वपूर्ण संस्कार हो। व्रतबन्धको व्यवस्था आमा बुबाले गरिदिने अन्तिम संस्कार पनि भन्ने गरिन्छ। अन्य हिन्दू धार्मिक कार्यमा झै व्रतबन्धमा पनि होम गरे झै अग्निकुण्डमा पूजाआजा गरिन्छ। यस पूजा अन्तर्गत गुरुले बालकलाई गायत्री मन्त्र सुनाउँछन्, जस अन्तर्गत बालकले हरेक वर्ष गुरु पूर्णिमाको दिन गुरुको मुख हेर्ने गर्दछन्। व्रतबन्ध प्राय बाल्यावस्थामै गरिन्छ। सरोकारवालाहरूले सगरमाथा बेस क्याम्पमा प्रयोग गरिने विलासी सामान प्रयोगमा रोक लगाउन सरकारको ध्यानाकर्षण गराएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सरोकारवालाहरूले हिमाल चढ्न जाँदा पनि आरामदायी जीवन बिताउन खोज्ने परिपाटीको कारण हिमालहरू बढी जोखिममा परेको दावी गरेका हुन्। उनीहरूले बेस क्याम्पमा लग्जरी जीवनशैलीको लागि प्रयोग हुने सामग्री प्रयोगमा रोक लगाउन सरकारलाई सुझाव दिएका छन्।
हामीसँग च्यालेन्ज छ, क्लाइमेट चेन्जले च्यालेन्ज भयो भन्दै गर्दाखेरि चाहिँ के हामीले यो लग्जरीपन अलिकति घटाउन सकिँदैन भनेर मैले धेरैचोटि भनेको छु। एभरेस्ट बेस क्याम्पमा साँच्चीकै त्यो धेरैजना मान्छे उपस्थित भएर चाहिँ हिउँ बिलेको हो या उसलाई सुविधा दिनुको लागि चाहिँ कफी मेसिनदेखि लिएर चाहिँ लग्जरी सोफा लगेर चाहिँ आइस खनेर चाहिँ त्यो हिउँ बिलेको, यो धेरै जरुरी छ।
जब यो माउन्टेनको एजेन्डा UNFCCC को कोर बिजनेस बन्छ, त्यसपछि डेडिकेटेड फन्ड र यसमा इन्भेस्टमेन्ट हुन्छ। यो हाम्रो रोड म्यापको मेन अब्जेक्टिभ हो।
हिमाली क्षेत्रमा लग्जरी मेसिनहरूको प्रयोग गर्ने गरिएको उल्लेख गर्दै त्यसबाट उत्पन्न समस्याको दोष जलवायु परिवर्तनलाई दिने गरिएको सरोकारवालाको भनाइ छ। जलवायु न्यायको मुद्दा विश्वव्यापी रूपमा पेचिलो बन्दै गएकाले त्यस सम्बन्धमा राष्ट्रको आफ्नै रणनीति हुनुपर्ने समेत विज्ञको भनाइ छ।
We regard mountains as the abodes of deities, gods and goddesses. So only sages and seers used to go there to find peace and solace. Now it has become a source of economic enterprises. So yes, we can blame so many things on climate change. We can blame on industrialization, but so many things Are not due to climate change.
जलवायु परिवर्तनका असर कम गर्न सरकार र अन्तर्राष्ट्रिय समुदायको मात्रै मुख ताक्ने नभई आफ्नो ठाउँबाट सबैले भूमिका खेल्नुपर्नेमा पनि विज्ञको जोड छ। हिउँ पग्लिएको विषय जलवायु परिवर्तनको कारण मात्रै नभएको भन्दै मानवीय गतिविधिहरूलाई पनि पुनः मूल्याङ्कन गर्नुपर्ने सहभागीहरूले बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अमेरिकाका विभिन्न राज्यहरूमा अहिले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासन विरुद्ध नाराबाजी र जुलुस प्रदर्शन भइरहेका छन्। अमेरिकाका 50 राज्यहरूमा यो साता 1200 भन्दा बढी प्रदर्शन भइरहँदा राष्ट्रपति ट्रम्प भने छुट्टी मनाउँदै गल्फ खेल्दै गरेको देखिएको विषयमा एबी न्युज खबरका अमेरिकाका सम्पादक रामप्रसाद खनालले तयार पारेको यो रिपोर्ट।
राष्ट्रपति डोनाल्ड जे ट्रम्पले केही दिन अगाडि संसारका 185वटा देशलाई लगाएको आयात शुल्क कर, जुन कर 10% देखि 50% भन्दा बढीसम्म थियो, त्यसका विरुद्ध संसारका धेरै देशहरूले निकै आलोचना गरिरहेको त तपाईहरुलाई थाहा नै छ। युरोपियन युनियनले त्यसको प्रत्युत्तर दिने भनिरहेको छ। त्यसै गरेर विभिन्न देशहरूले जवाफी करहरू लगाउने कुरा गरिरहेका छन्। अचम्मको कुरा के भयो भने 50वटा देशभन्दा बढी देशले अमेरिकासँग लड्ने भिड्ने होइन, अमेरिकाले जुन आयात कर लगायो र अमेरिकाको जुन तर्क छ नि, उनीहरूले लगाएको जुन आयात कर छ त्यो आयात कर भन्दा 50% कम जुन लगाएको छ त्यसमा चाहिँ पुनर्विचार गर्ने र उनले यो पनि चेतावनी दिएका छन् कि संसारका विभिन्न देशहरू तुरुन्तै अमेरिकासँग सम्पर्कमा आउन् र यदि आएनन् भने, उनीहरूले ढिलो गरे भने उनीहरू पछुताउनु पर्नेछ। अर्थात् नेगोसिएसन गर्नका लागि छिटोभन्दा छिटो आउन् उनीहरू, यदि आएनन् भने उनीहरूलाई जुन चाहिँ ट्यारिफ लगाइएको छ, आयात कर लगाइएको छ, त्यो लगाइएको कर पछि चाहिँ पुनर्विचार हुने छैन। राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनले चालेका विभिन्न कदमहरू, जुन खर्च कटौतीको कुरा, कर्मचारी कटौतीको कुरा, त्यसको विरुद्धमा, त्यसै गरेर उनले चालेका हरेक कुराहरू जस्तो कार्यकारी आदेशहरू जारी गर्दै जे कुरा उनले गर्न खोजिरहेका छन् ती कुराहरूमा चाहिँ ती कदमहरूका विरुद्ध अमेरिका आन्दोलित भएको छ। अमेरिकाका 50 राज्यमध्ये लगभग 50 राज्यमा अहिले चाहिँ 1200 भन्दा बढी प्रदर्शनहरू भएका छन्। अब एकातिर संसारभरि उनले चाहिँ जुन ट्रेडको नेगोसिएसनका लागि भन्दै आयात कर बढाए, दोस्रो कुरा उनले आफ्नै देशभित्र पनि डेमोक्रेटिक पार्टीलाई कुनै पनि वास्ता नगरिकन जसरी एकपछि अर्को महत्त्वपूर्ण निर्णयहरू गर्दै गइरहेका छन्, यसबाट अमेरिकामा पनि राष्ट्रपति ट्रम्पका विरुद्ध, ट्रम्प प्रशासनका विरुद्ध एक प्रकारको आन्दोलनको वातावरण बन्दै गएको छ भनेर डेमोक्रेटहरूले दावी गरिरहेका छन्। तर रिपब्लिकन पार्टी र राष्ट्रपति ट्रम्प त्यो कुरा मान्न तयार छैनन्। उनी हिजो र आज उनी आफ्नो बिदा मनाउँदै गल्फ खेलेर इन्जोय गरिरहेको अवस्था छ। एबी न्युज खबर टेलिभिजनका लागि Ramprasad Khanal, Washington DC, America.
Madhesh प्रदेशमा बहुआयामिक गरिबीको जनसङ्ख्या झन्डै 24% छ। त्यसमध्ये पनि बढी गरिब जसलाई दुई छाक खाना नै धौधौ हुने सप्तरीका डोम समुदायको जीवनयापन झनै कष्टकर छ। मुलुकमा धेरै राजनीतिक परिवर्तन भए पनि डोम समुदायको जीवनस्तरमा भने परिवर्तन हुन सकेन।
हामी यति बेला सप्तरी जिल्लाको हनुमाननगर कंकालनी नगरपालिका वडा नम्बर 14 रमपुरा मल्हनियामा छौँ। मरिकहरू आफ्ना दैनिक जीवनयापन गर्नका लागि हातले बनाएका सामग्री बेचेर उहाँहरूले चाहिँ दैनिक जीवन उपभोग गर्ने गरिरहेको छ।
बहुते समस्या छै।
1.5-2 लाख टका पड़लै दबाइमे।
बच्चा सब अखनी छोट छोट छै, पढ़बै लिखबै छै, पैसो रहतै तब ने पढ़ेबै लिखेबै।
खर्चा भेल।
पछिल्लो समय देशमा विभिन्न राजनीतिक परिवर्तनहरू आयो, तर ती अहिले पनि यहाँका दलित बस्तीहरूमा फुसका घर र छानाले मात्र घरहरू निर्माण छन् र ती निर्माणाधीन घरमा चाहिँ बस्नलाई कष्टकर अवस्था समेत हुन्छन्। सरकारले जनता आवासका अवधारणा ल्याए पनि उक्त अवधारणा यहाँका दलित र यहाँका दलित बस्तीहरूमा चाहिँ प्रभावकारी रूपमा देखिएको भने पाइएको छैन।
पेट भात चलै छै, की चलतै?
बस। हनुमाननगर कंकालनी 14 नम्बर वाडाका सुकनी देवी मरिकका अनुसार हामी बिरामी पर्दा र परिवारका कोही मान्छे बिरामी पर्दा हामीले गाउँघर बेचे बापत आएको रुपैयाँले इलाज गराउँछौँ।
उपचार तऽ बुझै छियै ने, हमरा कहै छै रहै गाँव घर होइ छै, दूटा एकटा बेच लेलहुँ, ओहीसँ उपचार करेलहुँ बच्चाके, नहि भेल तऽ ऋण कर्जा लए लेलहुँ तऽ ओही।
यसतर्फ सङ्घीय सरकार लगायत तिनै तहका सरकारको ध्यान जान आवश्यक देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
यस वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहणको लागि धमाधम आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणको लागि हालसम्म 7 आरोही समूहका 17 महिला र 60 पुरुषले अनुमति लिइसकेका छन्। आजसम्म सगरमाथा सहित अन्य ससाना 29 हिमाल आरोहणको लागि आरोहण अनुमति दिएको हो। अनुमति पाएका आरोही गन्तव्यतिर लागिसकेका छन्। विभागको विवरणमा हालसम्म नेपाल सहित विभिन्न देशका आरोहीले आरोहण कुल 198 आरोहीले हिमाल आरोहणको लागि अनुमति लिएका छन्। अन्नपूर्ण 1मा 6 आरोही समूहका 66 जना र अन्नपूर्ण 5का लागि 1 आरोही समूहका 8 जनाले अनुमति लिएका छन्। मकालु आरोहणको लागि 1 आरोही समूहका 15, लोहोसेमा 1 आरोही समूहका 15 जनाले अनुमति पाएका छन्। उता सगरमाथा आरोहणको लागि अहिले धमाधम बाटो निर्माण भइरहेको छ। सगरमाथा क्षेत्रमा 2 दिन यता तीव्र बेगको हावा चलेकाले बाटो बनाउन कठिन भइरहेको जनाइएको छ। खुम्बु आइसफल क्षेत्रमा अहिले भर्याङ राख्ने र ह्याङ्गिङ एयरमा किला ठोक्ने काम भइरहेको छ। हालसम्म 1100 मिटरसम्मको बाटो बनिसकेको बताइएको छ। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणको लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणको लागि उल्लेख्य संख्यामा विदेशी आउने गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी धरान उपमहानगरपालिका समितिले धरानको समग्र विकासमा सरोकारवालाहरू समक्ष बहस गरेका छन्। धरानको शिक्षा, स्वास्थ्य, खानेपानी समस्या लगायतका विषयमा दीर्घकालीन समस्या समाधानसँगै आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रिया गरिएको हो। धरानलाई पर्यटकीय हब बनाउने सम्भावना धेरै भए पनि यस्ता कुरामा स्थानीय सरकार तथा सरोकारवाला पक्षको कुनै चासो नभएको सो अवसरमा वक्ताहरूले बताए।
धरानको समस्या के छ, समाधान के छ, सम्भावना के छ भन्ने कुराहरूलाई मध्यनजरमा राखेर यहाँले आफ्नो धरानलाई यहाँले बुझ्नुभएका कुराहरूलाई राखिदिनु भयो भने पक्कै पनि हामीले खोजेको कुरा यहाँ प्राप्त हुनेछ।
हामी जब पर्यटककै हिसाबले धार्मिक मात्रै होइन, अन्य पर्यटककै हिसाबले पनि धेरै महत्त्वपूर्ण क्षेत्रहरू छन्। हाइकिङको हिसाबले दानाबारी, चिन्ने डाँडा लगायतका धेरै चाहिँ कृषि पर्यटकहरूको लागि आकर्षित गर्ने ठाउँहरू पनि छन्। त्यसको प्रवर्धन र विकास भएको छैन।
एकैचोटि चाहिँ फड्को मार्नका लागि ठुला आयोजना, राष्ट्रिय आयोजना हिजो आज त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि गौरवका आयोजना, राष्ट्रिय गौरवका आयोजना भन्दो रहेछ, त्यो चाहिँदो रहेछ।
भौगोलिक अवस्थाको कारण धरान पर्यटकीय हब बन्ने सम्भावना अत्यन्तै धेरै भएका कारण यसमा कसैले चासो नदिएको सहभागीको भनाइ थियो। विकासको फड्को मार्न राष्ट्रिय गौरवका आयोजनाको प्राथमिकतामा रहे पनि धरान त्यसबाट सधैँ ओझेलमा पर्ने गरेको पनि सहभागीको भनाइ छ। बहस कार्यक्रम हेर्दा र सुन्दा सानो भए पनि धरानको समग्र विकासका खाका तयार पार्न मद्दत पुग्ने सहभागीहरूले बताएका थिए। म्याग्दीको धवलागिरी गाउँपालिका 3 मा रहेको पर्यटकीय स्थल मुना मालिका जोड्ने सडकको करिब 5 किलोमिटर ट्र्याक खुलेको छ। गण्डकी प्रदेश सरकार र धवलागिरी गाउँपालिकाले मुनादेखि मालिका धुरी जोड्ने सडक निर्माण थालेका हुन्। गाउँपालिकाले चालु आर्थिक वर्ष 2081-82 मा विनियोजन गरेको 15 लाख बजेटबाट उपभोक्ता समिति मार्फत मुनादेखि साइला खर्कसम्म 2 किलोमिटर 100 मिटर सडकको मार्ग खुलेको हो।
हाम्रो चाहिँ पर्यटकको पहुँचको लागि हामीले बाटो निर्माण गर्दैछौँ। आर्थिक वर्ष 78-79मा केही बाटो खन्यौँ, 79-80मा पनि केही बाटो खन्यौँ र अहिले 80-81मा पनि हामीले गाउँपालिकाबाट 15 लाख रुपियाँ विनियोजन गरेर हामीले 2.5 किलोमिटर बाटो निर्माण गरेका छौँ र थप हामीले प्रदेश सरकारबाट पनि हामीले 20 लाख रुपियाँ चाहिँ प्राप्त गरेका छौँ।
दुईवटा योजना मार्फत 5 किलोमिटर सडक निर्माण भएपछि 5 घण्टाको यात्रा अवधि 45 मिनेटमा छोटिनेछ। मुनादेखि मालिका धुरी पुग्न हाल कम्तीमा 6 घण्टा जंगलको उकालो बाटोमा पैदल यात्रा गर्नुपर्छ। सडक निर्माण भएपछि 1 घण्टा भन्दा कम समय पैदल यात्रा गरेर मालिका पुग्न सकिनेछ। यसअघिका दुई आर्थिक वर्षमा करिब 2 किलोमिटर 500 मिटर सडकको मार्ग खुलेको थियो। प्रदेश सरकारले विनियोजन गरेको 20 लाख बजेटबाट साइला खर्कदेखि मालिका धुरीतर्फ थप 3 किलोमिटर सडकको ट्र्याक खन्न तयारी भएको छ। प्रशस्त सम्भावना भएर पनि भौगोलिक विकटता र यातायातको असुविधाको कारण ओझेलमा परेको मुना मालिकामा पर्यटक भित्र्याउनको लागि सडक निर्माण गर्न लागि हो। नेपाली सेनाले तेस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्रा सुरु गर्दैछ। नेपाली सेना, स्थानीय तह र नागरिकको समन्वयमा यही चैत 28 गतेदेखि पदयात्रा सुरु गर्न लागि the famous Mahendra दल गणले जनाएको छ। गोर्खाबाट सुरु हुने पदयात्रा तनहुँ हुँदै पाल्पाको रामपुरमा वैशाख 2 गते पुग्ने र पाल्पाको टोलीले रूपन्देहीलाई हस्तान्तरण गरेपछि जितगढी पुगेर समापन हुनेछ। यात्राले गढी, किल्ला, दरबार तथा एकीकरणको क्रममा प्रयोग भएका मार्गहरू पहिचान गरी संरक्षण, सम्वर्धन र विकास गर्न सघाउ पुग्ने विश्वास लिएको छ। सेनाले विक्रम सम्वत 2079 देखि गोर्खा दरबार जितगढी एकीकरण मार्गमा पदयात्रा सुरु गरेको थियो। यात्रामा पृथ्वी नारायण शाहले तत्कालीन समयमा खडा गरेका 5 पल्टन पुरानो गोरख, कालीबक्स, बर्दवाणी, सौज र श्रीनाथ र जितगढीको लडाईँमा भाग लिएका गुरुबक्स पल्टनका 53 जनाको टोली सहभागी हुनेछन्। गोर्खाको टोली पालुङटारको सतीघाट पुगेर तनहुलाई उज्यालोको प्रतीक स्वरूप टर्च हस्तान्तरण गर्ने र तनहुले पाल्पालाई हस्तान्तरण गर्नेछ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा विजय प्राप्त गरेको दिन वैशाख 7 गतेलाई विजय उत्सवको रूपमा मनाउँदै आएको छ। पदयात्रामा सेना, स्थानीय सम्बन्धित पालिकाका जनप्रतिनिधि र कर्मचारीले सहभागिता जनाउने बताइएको छ। गुल्मीको मालिका गाउँपालिका 8 मा रहेको थानपति आधारभूत विद्यालयले शैक्षिक सुधारको लागि 10 लाख भन्दा बढीको अक्षय कोष स्थापना गरेको छ। विद्यालय व्यवस्थापन समितिको अगुवाईमा शिक्षकलाई तलब र अन्य शैक्षिक क्रियाकलापको लागि अभियानै सञ्चालन गरी आर्थिक सङ्कलन मार्फत अक्षय कोष स्थापना गरेको हो। अक्षय कोषबाट प्राप्त ब्याजबाट खर्चको जोहो गर्ने गरी रकम सङ्कलन गरी थानपति कल्याणकारी कोष स्थापना गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डीबी खड्काले जानकारी दिए। विद्यालयमा महायज्ञ, मेला महोत्सव र धनधान्यञ्जल गर्दा आधा रकम त्यसको व्यवस्थापनमा खर्च हुने र व्यापार गरे जस्तो हुने हुँदा अभियान चलाएर सहयोग सङ्कलन गरिएको हो। अक्षय कोषमा न्यूनतम 1500 देखि अधिकतम 55,555 रुपैयाँसम्म सहयोग गरेका छन्। 122 जना विद्यार्थीहरू रहेको सो विद्यालयमा 12 जना शिक्षक रहेका छन्। विद्यालय व्यवस्थापन समितिले खानेपानी, शौचालय, खेल मैदान, विभिन्न विधामा विद्यार्थी पुरस्कार र अभिभावक सम्मान लगायतका कार्यक्रम मार्फत नयाँ शैक्षिक सुधारको कार्यक्रम अगाडि बढाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। भोजपुरको टेम्के मयुङ गाउँपालिकाले दलित समुदायलाई व्यावसायिक सिपमूलक कार्यक्रम अघि बढाएको छ। न्यून आय भएकाहरूलाई आर्थिक रूपमा सक्षम, उद्यमशीलसँगै आत्मनिर्भर बनाउन गाउँपालिकाले उनीहरूलाई सिपमूलक कार्यक्रममा जोड दिएको हो। आफ्नै गाउँघरमा सिपमूलक तालिम लिन पाउँदा स्थानीय पनि खुसी भएका छन्।
मुडा बनाएर चाहिँ अब सानोतिनो घर परिवार चाहिँ मैले जीविकोपार्जन गर्छु र यो मुडा चाहिँ म आफै घरमै बनाउँछु।
व्यावसायिक बन्नुलाई हैन मुडा अनि त्यस पछाडि त्यो नेम प्लेट अनि कपहरू चाहिँ पानी खानु एकदमै त्यो उपयुक्त हुने रहेछ।
भोजपुरको टेम्के मयुङ गाउँपालिकाले दलित समुदायलाई व्यावसायिक सिपमूलक कार्यक्रम अघि बढाएको छ। न्यून आय भएकाहरूलाई आर्थिक रूपमा सक्षम, उद्यमशीलसँगै आत्मनिर्भर बनाउन जोड दिएको गाउँपालिकाले जनाएको छ।
यहाँको लोकल उत्पादन हामीले स्थानीय स्रोत र साधनलाई परिचालन गरेर उहाँहरूको जीवनसँग आत्मनिर्भर बनाउनका लागि, व्यावसायीकरण बनाउनका लागि, सिप दिनका लागि यो कार्यक्रम हामीले सञ्चालन गरिएको हो।
पिछडिएका दलित महिलाहरूलाई एक हिसाबले कुनै उहाँहरूले उद्यम सिक्नुभयो भने पछि त्यसले व्यवसायीकरण गरी उहाँहरूको आय आर्जनको स्रोतमा थप सहयोग पुग्न सक्छ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ।
तालिमको क्रममा मुडा बनाउने, बाँसको ह्याङ्गर बनाउने, फ्रेम बनाउने, ब्रसदानी बनाउने, चिया गिलास बनाउने लगायत 10 प्रकारका सामग्री बनाउने सिप दिएको गाउँपालिकाले जनाएको छ। स्थानीयलाई गाउँपालिकाले उद्यमशील तथा व्यावसायिक बनाउन महिलालाई अचार बनाउने, ढाका कपडा बुनाई, सिलाई, कटाई, महिला लक्षित बेमौसमी तरकारी खेती, बङ्गुर पालन, बाख्रा पालन, कुखुरा पालनको लागि सिपमूलक कार्यक्रम सञ्चालन गरेर आवश्यक सिप प्रदान गरिरहेको छ। अबको पालो एभिन्यू एट बिजनेस। पोखराबाट मुस्ताङको जोमसोमसम्म हुने हवाई उडान घटेको छ। निर्माणाधीन राष्ट्रिय गौरवको बेनी जोमसोम सडक आयोजना कार्यान्वयनमा आएसँगै उडान सीमित भएको हो। अनुकूल मौसममा पोखरा जोमसोम हवाई उडान दैनिक 18 वटासम्म हुने गरेकोमा अहिले उडान 2/3 घटेको छ। राष्ट्रिय राजमार्ग सुरु हुनुअघि हवाई यात्रा गर्दै दैनिक 300 बढी पर्यटक मुस्ताङ आउने गरेकोमा अहिले आधा भएको छ। अहिले दैनिक पोखरा जोमसोम हवाई उडान दैनिक 5-6 वटा मात्रै हुने गरेको जोमसोम नागरिक उड्डयन कार्यालयको भनाइ छ, जसमा यात्रा गर्ने 80% भारतीय र 20% अन्य मुलुकका विदेशी पर्यटक हुने गरेका छन्। पर्यटकीय सिजनका बेला निकै चहल पहल हुने जोमसोम नागरिक उड्डयन कार्यालयको जोमसोम विमानस्थलमा हवाई यात्रुको चहल पहल देखिन छाडेको छ। सडक कालोपत्र भएकै कारण हवाई यात्रुको संख्या विगतका वर्षहरूभन्दा हवाई उडान घट्न पुगेको जोमसोम नागरिक उड्डयन कार्यालयले जनाएको छ। पोखराबाट भारतीय पर्यटकले मुक्तिनाथको दर्शन गरी भोलिपल्टै फर्किने गरी दुईतर्फी हवाई टिकट लिने गरेको भए पनि अन्य मुलुकका पर्यटकले भने वान वे टिकट लिएर हवाई यात्रा गर्ने भएकाले जोमसोमबाट प्राय जहाज खाली खाली पठाउनु पर्ने अवस्था छ। टिकट बुकिङ गर्ने गरे पनि उडान रद्द हुँदा तत्कालै सडक मार्गबाट यात्रुलाई मुस्ताङ पठाउने गर्दा हवाई उडान घटेको पर्यटन व्यवसायीको भनाइ छ। सडक मार्गबाट यात्रा गराउँदा हवाई टिकटको आधा भाडा बचत हुने भएकाले पनि पहिलेको जस्तो जहाज कुरेर पर्यटक बस्ने गरेका छैनन्।
पूर्व मुख्य सचिव विमल कोइरालाले मनपरी रूपमा जथाभावी शीर्षकमा बजेट राख्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताएका छन्। राजस्वतर्फको अनुमान पनि वास्तविक नभएको र बजेट नक्कली जस्तो देखिएकाले सुधार आवश्यक रहेको उनको भनाइ छ। पूर्व मुख्य सचिव कोइरालाले आंशिक सुधार हुने तर जुन शुद्धता आउनुपर्ने थियो बजेटमा त्यो आउन सकेको नदेखिएको बताए।
अनुमानित मात्रै होइन कि एकदम राजनीतिक आधारले खर्चको विनियोजन गर्ने पद्धति प्रक्रियाले गर्दाखेरि खर्च चाहिँ उत्पात बढेको देखिने अनि आस्थाका स्रोतहरू चाहिँ कमजोर देखिने। वितरणमुखी बजेट त कहिले पनि आवश्यक हुँदैन। हामीले त हाम्रो जस्तो गरिब मुलुक, मैले अघि भने हार्ड बजेट कन्स्ट्रेन्ट भएकोमा त हामीले एकदमै विचार गरेर खर्च गर्नुपर्छ।
सरकारले वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन पालना नगरेकाले पनि बजेटमा समस्या देखिने गरेको पूर्व मुख्य सचिव कोइरालाको भनाइ छ। अहिले बजेटमा गरिएका अनुमान हचुवामा गरिने गरिएको तथ्यहरूले नै देखाएको उनले स्मरण गराए। खर्च व्यवस्थापन नेपालमा सबैभन्दा कमजोर पाटोको रूपमा देखिएकाले सुधार गर्नुपर्ने कोइराला बताउँछन्। नेपाल सरकारले जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ। हरेक वर्ष घाटा बजेट ल्याउँदै गरेको सरकारले विनियोजन गरेको बजेट पूर्णत खर्ब गर्न नसकेको धेरै भइसकेको छ। आम्दानी र खर्चको ठूलो असन्तुलन बीच यो आगामी आर्थिक वर्षको बजेट बनिरहेको छ। अबको पालो कृषि खबर। आलु गाउँको रूपमा देशमा प्रख्यात पोखरा महानगरपालिका 25 हेम्जामा राष्ट्रिय हेम्जा आलु महोत्सव सुरु भएको छ। स्थानीय विष्णु पादुका क्लबले 13 वर्षदेखि यहाँ निरन्तर आलु महोत्सव गर्दै आएको छ। सुन्दर ठाउँ हेम्जा जाऊ, आलुका स्वादिष्ट परिकार खाऊ, आलु एक परिकार अनेक भन्ने मूल नाराको साथ सञ्चालन भएको महोत्सवका आकर्षणका रूपमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शनी रहेको छ। यसैगरी आलुको पहाड निर्माण, आलुका विभिन्न परिकार, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगको निदान रहेका छन्। यस वर्ष हेम्जामा उत्पादित 50,000 केजी आलुको विशाल पहाड निर्माण गरिएको छ। महोत्सवमा कृषक तथा कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रम, कृषि झाँकी प्रतियोगिता, चर्चित कलाकारहरूको प्रस्तुति, कृषक सम्मान साथै विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रको प्रदर्शनी पनि रहेको आयोजक विष्णु पादुका क्लबले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तरकारी, फलफूल तथा खाद्य वस्तुमा गरिने आफ्नो परीक्षणलाई भारतले मान्यता दिने निर्णय गरेको जनाएको छ। नेपालस्थित भारतीय दूतावासले विज्ञप्ति मार्फत भारतको खाद्य सुरक्षा एवं मानक प्राधिकरणले नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परीक्षणलाई मान्यता दिने निर्णय गरेको जानकारी दिएको हो। यस निर्णयसँगै नेपालको खाद्य विभागले जारी गरेको परीक्षण प्रतिवेदनलाई अबदेखि भारतले खाद्य पदार्थ आयात गर्दा स्वीकार गर्नेछ। अबदेखि जुस, अदुवा, अचार, चकलेट, फलफूल, तरकारी तथा तयारी चाउचाउको हकमा विभागले जारी गर्ने रिपोर्टलाई भारतीय पक्षले मान्यता दिनेछ। भारतको प्रयोगशालाले नेपालबाट खाद्य वस्तु आयात गर्दा आफ्नै प्रयोगशालामा परीक्षण गरेर मात्रै लिने गरेकोमा अब भने खाद्य विभागको केन्द्रीय प्रयोगशालामा परीक्षण गरेको प्रतिवेदनलाई मान्यता दिने निर्णय भएको हो। नेपालबाट तोकिएका वस्तु भारत निर्यात गर्न चाहने जोसुकै निर्यातकर्ता व्यापारीले विभागको प्रयोगशालामा परीक्षण गराएर वस्तु निर्यात गर्न सक्ने विभागले जनाएको छ। नेपालले जारी गर्ने प्रतिवेदन भारतीय पक्षले स्वीकार गर्ने भएपछि अबदेखि नेपालबाट हुने कृषि उत्पादनको निर्यात बढ्ने विभागको दावी छ। भारतबाट नेपालमा तरकारी, फलफूल र अन्य खाद्य वस्तु बिना परीक्षण नेपाल भित्रिन्छ, तर नेपालबाट भारतमा जाने सामानका गुणस्तर परीक्षण गर्न खाद्य विभागको परीक्षणलाई मान्यता पाउने निर्णय भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पालो एभिन्यू स्याट स्पोर्ट्स। 15औं जितपुर सिमरा गोल्ड कप प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेल आज हुँदैछ। अन्तिम क्वार्टर फाइनलमा आज हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब भिड्दैछन्। आइतबार भएको खेलमा साबिक विजेता नेपाल पुलिस क्लबलाई पन्छाउँदै मच्छिन्द्र फुटबल क्लब सेमी फाइनलमा प्रवेश गरिसकेको छ। साबिक विजेतालाई टाइब्रेकरमा 4-3 ले पछ्याउँदै मच्छिन्द्रले अन्तिम चारको यात्रा तय गरेको हो। भोजपुरमा पहिलो पटक मुख्यमन्त्री कप पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता सुरु भएको छ। भोजपुर नगरपालिका 7 कोदारमा रहेको रङ्गशालामा प्रतियोगिता सञ्चालन भइरहेको हो। प्रतियोगितामा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशले सहभागिता जनाएका छन्। प्रतियोगिता यही चैत 28 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका लागि कोशी प्रदेश सरकारले 20 लाख सहयोग रहेको राष्ट्रिय भलिबल महासंघले जनाएको छ। प्रतियोगिताको कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेका छन्। प्रतियोगितामा प्रथम हुनेले 3 लाख, द्वितीय हुनेले रु 1,75,000, तृतीय हुने समूहले 80,000 र चौथो हुने समूहले 40,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। अबको पालो खास खास खबर। नेपाली बजारमा आज सुनको भाउ सोमबार तोलाकै 700 रुपैयाँले घटेको छ। आज छापावाला सुन तोलाको 1,73,800 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदी तोलामा भने 30 रुपैयाँले बढेर 1,830 रुपैयाँमा कारोबार भइरहेको छ। दुई कार्यकाल उपराष्ट्रपति बनेका नन्दबहादुर पुन माओवादी केन्द्रको उपाध्यक्ष पदमा मनोनित भएका छन्। पदाधिकारी बैठकले पुनलाई केन्द्रीय सदस्य, स्थायी कमिटी सदस्य हुँदै उपाध्यक्ष पदमा मनोनित गरेको हो। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकतापछि पार्टीको नाम नागरिक जनमत र चुनाव चिन्ह ढकिया राख्ने सहमति भएको छ। बर्दियाको मधुबन नगरपालिकाको अमरपुरमा बसेको एकता कार्यदलको बैठकले नाम र चुनाव चिन्हमा सहमति गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आज भोलि राष्ट्रसङ्घीय जनसङ्ख्या तथा विकास आयोगका उच्च स्तरीय बैठकमा भाग लिँदैछन्। आयोगको 58औं सभामा भाग लिन उनी आइतबार न्युयोर्क पुगेका हुन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले सिंहदरबारको नाम मान्छे दरबार राखेको भए त्यहाँभित्र बस्नेहरूले नेपालीको पीडा बुझ्ने थिए भन्दै नाम परिवर्तन गर्नुपर्ने बताएका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशका अधिकांश स्थानमा गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा रहने जनाइएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज बिहान सूर्योदय 5:23 भयो भने सूर्यास्त 6:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।